जारको पानीले मुख धोएको।
फुपूको त नमस्ते, नमस्ते खै अन।
मेरो हिरोहरू मलाई लिन आएको अरे लु।
हो, अलैँची त्यस्तै फेरि स्वाजी साइडमा अलैँची कस्तो निस्क्यो?
अलैँची अब
फुल सौदा त यहाँ स्वर्गको ठरेको फिल हुन्छ नि त फेरि। खर्बिसे बजार फाइनली गाउँ आइपुग्यो है। सभा पोखरीको दर्शन फाइनली पुग्यो। लु, हाम्रो घर जाने बाटो त यस्तो पो छ त है। यस्तोमा गाडी कुद्नु भनेको चाहिँ। सधैँ उखु बेच्नुहुन्छ? तपाईँले भनिहाल्नु भयो नि, नत्र त अघि पनि हामीले लिएको थियौँ नि।
सधैँ उखु। हाम्रो त जिन्दगी।
फुपू ल्याउन आएको, आलु टिपाइ दह्रो भइरहेछ दुइटाको फेरि। फेरि रिसाइहाल्यो दुइटा।
साउदी, पाकिस्तानबाट आउँछ यहाँ।
उखु खानु?
अनि आउँदैन त?
होइन होला, यो त गफै लाउनु भयो।
गफ लगाएको होइन, साँच्चै भनेको।
Hello everyone, good morning and नमस्ते। Welcome छ हजुर सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा। सो आज चाहिँ हामी चाहिँ काठमाडौँबाट चाहिँ घरतर्फ लाग्यौँ, दसैँ लाग्यो नि त होइन। आजको भिडियो चाहिँ एकदम छिटो मिठो हुन्छ किनकि बाटो लामो छ नि त। यो लामो बाटोमा म भिडियो बनाउन सक्दिनँ किनकि मलाई गाडी लाग्छ, म सुत्न चाहन्छु। आजको यात्रा चाहिँ हाम्रो धेरै लामो छ, हेरौँ कहाँसम्म पुगिन्छ। गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे है। राति चाहिँ एकदम ढिलो ल्याइदियो नि त गाडीले, त्यही भएर इटहरी हामी बास बस्नु पर्यो। त्यसपछि बास बसेर पनि हामी बिहान उठेरै हामी इटहरीबाट धरान हुँदै हामी पहाड लाग्यौँ। आज मेरो भाइले चाहिँ, मेरो भदै केटा हो, सानो बच्चा थियो, अहिले हामीलाई गाडीमा लिएर हिँड्ने भइसकिसक्यो। उसले चाहिँ आज हामीलाई सदरमुकामसम्म छोडिदिने कुरा भयो, त्यही भएर हामी भाइसँग हिँड्यौँ, बाटो लाग्यौँ। यो चाहिँ भेडेटार हो, अहिले हामी भेडेटार आइपुग्यौँ। त्यो भेडेटारको टावर हो। यो चाहिँ मैले टिकटकमा मात्र देखेको नि त, यो भर्खर नयाँ बनेको हो है। हामी नआएको यहाँ धेरै भइसक्यो नि त, त्यही भएर। सो आज चाहिँ होइन, हामी चाहिँ अब नमस्ते झरना, मूलघाट, धनकुटा, हिले, पाखरीबास हुँदै हामी चाहिँ अक्करको बाटो हुँदै हामी चाहिँ सदरमुकाम पुग्नेछौँ है। अब लामो भिडियो बनाउन चाहेन मैले, यति नै बनाएँ।
ल, उखु चाहिँ खाम होला भाइ। एउटा मात्रै, एउटा मात्रै। नलिने होला। नाइ, नाइ, टमाटर न, उखु मात्रै खाने। न, न, नलाने, नाइ, नलाने, भयो। पुग्छ। किन थापेको? अनि अघि नै सक्यौँ हामीले त्यति। अनि यत्रो उखु कहाँ लगेर खानु?
गुलियो न गुलियो छ यो उखु चाहिँ।
कति रुपियाँ हो?
50 दिनु भनेको।
ओहो, पैसै छैन हामीसँग, 50 रुपियाँ। अलि पर बस्नु।
माया दाया गर्दा हुँदैन क्या मान्छेहरूले।
कहाँको उखु हो?
यहाँकै हो।
50 रुपियाँ?
भिडियो गर्दैछ कि क्या हो?
हामीले अघि यतिमा लिएको नि त, 50 रुपियाँमा।
मलाई नि बनी गरिदियो त 50 रुपियाँ।
हजुरहरू कता हो? घर कता हो हजुर?
मेरो घर यहीँ हो।
यहीँ हो? नानी ला। यहाँ पक्रिन।
भिडियो गर्दैछ?
छैन।
भिडियो गर्दैछ कि क्या?
होइन।
भिडियो गर्नु हुँदैन नि फेरि यहाँ त।
किन? तपाईँ के थरी हो? राई हो? लिम्बू हो? 5 रुपियाँ पैसा छैन, 10 रुपियाँ। 20 रुपियाँ मात्रै। 10 रुपियाँ गर्नु ल। सधैँ उखु बेच्नुहुन्छ? तपाईँले भनिहाल्नु भयो नि, नत्र त अघि पनि हामीले लिएको थियौँ नि।
सधैँ उखु। हाम्रो त जिन्दगी
हो र? सँगै हुन्छ है?
हुन्छ।
मिठो त।
मिठो हुन्छ यहाँको।
यहाँको उखु त अब यहाँको उखु भइहाल्यो नि, यो यहाँको उखु त भाइरल छ।
हस्, धन्यवाद।
पोखरा, दार्जिलिङ, सिक्किम, इन्डिया, साउदी, पाकिस्तानबाट आउँछ यहाँ।
उखु खानु होइन होला, यो त गफै लाउनु भयो
अनि आउँदैन त, गफ लगाएको होइन, साँच्चै भनेको।
हो त। ल हस्, मिठो गरी खानेछु है त।
मिठो गरेर खानु अलिकति। यो अहिले त
एक प्याकेट मलाई न, एक प्याकेट
माघ फागुनमा खायो भने झन् दामी हुन्छ।
हो, एक प्याकेट मलाई।
डाइलग हानिदिनु न त एक दुईवटा,
डाइलग हानिसक्नुभयो अघि।
डाइलग हानिसक्नु भयो।
ए, यात्रु गर्ने मानिसहरूलाई के भन्नु चाहनुहुन्छ?
अब यात्रा गर्ने मानिसहरूले के भन्नु हौ?
भन्नु नि त, एउटा एक थोक भनेर पठाउनु न त हामीलाई।
एउटा सायरी हान्नु न सायरी,
म के पनि भन्दिनँ। यात्रा गर्ने
एउटा सायरी
एउटा
मानिसहरूलाई
हानिदिनुहोस् न त।
सायरी चाहिँ सिक्नु क्या। म अनि यहाँ जहिले रोकिदिन्छु अनि एक दुईजना भिडियो बनाउँदा
सायरी कहाँ आउँछ त, मलाई आउँदैन।
त्यति त भन्नुपर्छ नि त नि।
भन्दिनँ।
भन्नु न भन्ने एउटा भन्नु न भन्नु
सायरी भनिदिनु
अरू के बोल्नु चाहिँ अघि बोलिसकेँ होइन, अघि बोलिसकेँ,
होइन दिदी नलाई। ओके छ त,
सायरी
ल यति मात्रै हो मेरो। ल फेरि फेरि यो त्यहाँ भिडियोमा हेर्नु, सम्झेर आउनु है।
ओके छ त दाइ, ओके छ।
सायरी हान्नु भनेको अङ्कललाई आउँदैन अरे, तपाईँलाई आउँछ सायरी हान्नु।
यो टोपी हेर्ने होइन, टोपी हेर्ने, त्यो भिडियोमा हेर्ने अनि चिनिहाल्यो।
हजुर, हस् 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 हस्।
भिडियोमा त ठुलो भन्नुहुन्छ त अरू बेला त। 55 भएर त हौ।
लु जाउँ होला भाइ, जाउँ जाउँ। हाम्रो माथि थाहा छैन, धनकुटाको मान्छे कहाँ शङ्खसभा पुग्नु त होइन?
शङ्खसभा पुग्नुलाई त केही आफन्त हुनु पर्यो, ससुराली हुनु पर्यो,
हजुर।
जान्छ होला, टाइट भइसकेछ।
अनि मात्रै पुगिन्छ। म बसन्तपुरदेखि माथि गएको थिइनँ, एक ठाउँ पुगेको थिएँ।
ए हो, ए
कुनै दिन जानुपर्छ,
हुन्छ, आउनु न हाम्रो ठाउँतिर पनि।
समयले साथ दिँदै दियो भने जानुपर्छ।
पछि सुन्तला पनि बेच्नुहुन्छ होला होइन, सुन्तलाको सिजनमा?
चाहिँ।
अब यहाँबाट चाहिँ अब भोलि गयो भने
अनि हाम्रो छोराछोरीहरूले ससुराली बनायो भने जानै पर्यो, अनि चाहिँ पुगिने हो क्या,
हो, सम्धि गाउँ जानुपर्छ।
अनि चाहिँ पुगिने हो। बुहारीहरू शङ्खसभाको आउनु पर्यो, अनि चाहिँ पुगिने हो उनीहरू।
छोराहरूलाई भन्नु पर्यो शङ्खसभाको बुहारीले भनेर नि त।
मेरो छोरा पनि 15 वर्षको छ,
ए हो, भर्खर छोरी छैन?
छोरी छ, छोरा छोरी छ। ल चिने नि, चिनजान राम्रो भएको छ है।
ओके, हस् हजुर, हस्।
ल ल, bye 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 bye, see you, tata.
Bye bye, see you, tata. Mulghat, Mulghat.
सपोखरी गाउँपालिकामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ।
यहाँदेखि चाहिँ हाम्रो सपोखरी गाउँपालिका सुरु हुन्छ। अब हामी चाहिँ लाग्यौँ। यो पिच रोड चाहिँ भर्खर भर्खर नयाँ बनेको हो नि त। यहाँदेखि चाहिँ ट्याक्क बाह्रबेसी बजारसम्म चाहिँ यो पिच रोड छ। यो भर्खर नयाँ बनेको। यो हाम्रो सपोखरी गाउँपालिकाको जनप्रतिनिधि सर म्यामहरूले, उहाँहरूको सबै टिमहरूले बनाउनु भएको। एकदम धेरै खुसी लागेको थियो क्या देख्दा पनि। जे भए पनि आफ्नो ठाउँमा चाहिँ थोरै विकास हुँदा पनि धेरै खुसी मिल्दो रहेछ हामी जहाँ भए पनि। हजुरहरूलाई, हजुरहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै राम्रो राम्रो कार्यहरू गर्दै जानुहोला। हजुरहरूलाई अग्रिम शुभकामना। अब हामी पुग्यौँ, बाह्रबेसी बजार पुग्न लाग्यौँ। अब सभा खोला, सभा खोला भन्नु बित्तिकै यस्तो आनन्द लाग्छ मलाई, स्वर्गै तरेको फिल हुन्छ सभा खोला तर्दा चाहिँ।
यहाँ फलेको छ अरे नाना भनेको नि अस्ति कति। ओ लु, हाम्रो घर जाने बाटो त यस्तो पो छ त है। यस्तोमा गाडी कुद्नु भनेको चाहिँ
आइफोन बोकेर साध्यै हुँदैन नि यस्तोमा।
शिव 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 शिव।
मुक्तिजीले जस्तो दुई दुईवटा बोक्नु पर्ने रहेछ हौ, एउटा ठुलो एउटा सानो नि। ड्राइभर हो होइन, कहिले काहीँ रिजर्भमा जानुपर्छ, कहाँबाट फोटो खिच्नुपर्ने हुन्छ होइन। अनि पैसा पनि आउने, अनि आफ्नो उयो पनि मेटिने नि त, धोको पनि मेटिने।
हो घर जाने बाटो।
बसको चित्रै पो हो, लामो बाटो
ओहो हो, लु है लु।
सोनाम हुन्छ नि त्यो बाटो हुँदै। यहाँ हाम्रो रमिते डाँडा हो होइन नि। अब यहाँनिर पुरा सोलो छ नि
ओहो, फाइनली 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 गाउँ आइपुगेँ। वाउ, सभा पोखरीको दर्शन गर्न आइपुग्यो।
यहाँनिर गाडी यहीँ हो
हाम्रो गाउँ
यहीँ हो।
गाडी फर्काउने ठाउँ पनि यहाँनिर। बस भयो भयो, अब उता काट्नु। अब फेरि काटेर आउनु है।
हाम्रो माइलो त देखिँदैन त बाबातिर त। हाम्रो माइलो बाबातिर देखिँदैन त।
ओह्राले।
बिगत लगाइदिनु ल। पानी कुन गाउँ हो?
ओह्राले ए कोक्ता सिंह।
पानी कोक्ता हो।
हो।
यो त जाला जस्तो पो छ जी, अर्को ठुलो लगाइदिन्छु ल।
अनि अब नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते। खै अन
दिदीलाई नमस्ते गर्ने।
दिदीलाई
आएको कसलाई लिनु आएको?
फुपू लिनु आएको भन्।
हो ए लु जानुपर्छ लु।
युजन अमर आएन।
मेरो हिरोहरू मलाई लिनु आएको रे। लु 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 जाउँ।
अन्त पर हेरिरहेको त
होइन
दुइटा लाउरेहरू यहाँ काम गर्दैछ है, दह्रो आलु पोखाइहाल्यो।
बाउको दसैँ घरको पैसा निकाल्नु पर्यो
हल्ला नगर्नु त।
कति
अँ
धेर नहाल, तिमीहरूले त सक्दैन अहिले फेरि।
अब बोक्नु सक्दैन हौ तिमीहरू सानोहरूले त। हाल्न हो हाल, म बोक्छु ल आधी।
यहाँ बोरामा हाल अमृत, यहाँ बोरामा हाल त आइज।
म त
फुपू ल्याउन आएको आलु टिपाइ दह्रो भइरहेछ दुइटाको। फेरि फेरि रिसाइहाल्यो दुइटा, बाँच्नु हुँदैन लु।
हाल्न यहाँ तिमीहरूले चाहिँ बोरामा
त्यो दुलो छ त्यसमा,
त्यो चिपो चिपो हो।
अलिक छिटो हाल।
टुकुले एकै ठाउँमा लाएर बोक्न त्यो आलु।
के आलु
के के गर्छ हौ भने।
छोड्दै त
थोरै थोरै हाल्न हो। लु भयो लु, अब अर्को सेतो ढोक्रोमा हाल्नु। छिटो है लु छिटो। यहाँ भुसुनाले खाँदो रहेछ है, यहाँ बस्नु हुँदैन धेरै।
खाएर खान्छ भुसुना।
अनि मलाई पर्खेर सँगसँगै हिँड्नु पऱ्यो नि त। म यसरी हिँडिरहेको छु अनि तिमीहरू मलाई पर्खिनु लिनु आएको मान्छे मलाई छोडेर कुद्ने हो त। लु हिँड हिँड, यो प्याच पोखिन्छ है बिस्तारै ल।
प्याज आलु पो हो नि त।
अँ यो बाटो चाहिँ कसले बनायो यो यस्तो?
बाउ।
बाउले बनाएको हो? माथिबाट अर्कै बाटो थियो त हौ। अनि लड्छ है, चिप्लो छ है बाटो।
उता त घाँस बोकेर आउँदाखेरि हिँड्नमा चिप्ली क्या।
हो। अनि स्कुल जाँदा कुन बाटो हिँड्ने हौ?
स्कुल जाँदा उता
अँ तल्लो गाउँको बाटो, तल्लो गाउँको बाटो।
होइन, तिनवटा बाटो छ।
अनि तिनवटा बाटो छ। साया के गर्दैछ त साया?
साया काम गर्छ।
काम गर्दैछ। अनि तिमीहरू चाहिँ दिदीलाई सघाउँछ कि सघाउँदैन काम गर्नु?
सघाउँछु।
सघाउँछ।
मलाई भोक आउँछ।
अनि सायर कतिमा पढ्छ?
साया चारमा गयो।
चारमा। अनि सायर चाहिँ?
म दुईमा।
अँ दुईमा मात्रै? फेल भयो कि क्या हो? भएको छैन? रोल नम्बर कति छ? 6। युजनको 5। ए अनि हाम्रो घरमा केरा पनि फलेको छ त,
केरा तिन केरा
3 ठाउँ फलिएको छ। अनि दाना चाहिँ कति फलाएछ त बाबाले चाहिँ यसपालि?
दानाको ज्वाला,
दानाको बोट यत्रो छ त।
दानाको ज्वाला
ज्वाला। ले ले ले। यो घर कसको हो? यो घर कसको हो त?
मेरो हाम्रो।
मेरो, हाम्रो हो कि मेरो हो? हाम्रो भन्नुपर्छ, हाम्रो। अँ सायरको घर हो। फुपू त कहाँ जान्छ जान्छ। ए, के छ हिरोनीको खबर?
लेख्नु भएको
फुपू लेख्नु भएको होइन हौ, मैले लेखेको त्यो त होइन।
अघि
अमृत
ओइ
हाम्रो सायर चाहिँ यहाँ मसला मस्काइरहेछ दह्रोसँग।
किन कस्तो
ओ भाइलाई यो पक्री त, आइज पक्री पक्री। बाउ ढोका
धेरै ज्ञानी बाबा, लो बाबा लो ज्ञान।
सन्चो हुनुहुन्छ?
म जहिले सन्चै सुस्तै छ बाबा, ईश्वर भगवान्ले चाहिरहेको छ मलाई।
आयो ल भाउजू ढोका ल ढोका ढोका।
नमस्ते नमस्ते भयो बाटोमा आँदैछौँ।
ल ल ल। अनि हाम्रो बाख्राजीहरूलाई यसो परिचय गराउनु पर्यो नि त। अनि यो बाख्रा चाहिँ मेरो हो क्या खासमा चाहिँ। यति धेरै बाख्राहरू छ, सबैभन्दा जेठी हो यो बाख्रा चाहिँ मेरो मामुले मलाई दिनुभएको हो। यहीबाट चाहिँ फैलिएको है यति धेरै चाहिँ।
के आइज न यहाँ चाहिँ फुलु फुपी हेर्नु।
को हो?
अम्बर हौ।
कम्बर भनेको?
को बालाको?
ए ए ए मैले चिने चिने चिने। अनि यति धेरै बाख्रा चाहिँ हो।
काली घिल्ले काली लेखिरहेको छ एउटा बाख्रामा।
अनि हाम्रो घरमा भेडा पनि छ है। त्यो माथि भेडा चाहिँ हाम्रो होइन त युजन सायर। मिलनले दाना फलाएको बोट चाहिँ हो। कति मुखे दाना फलेछ अरे?
11 मुखे।
11 मुखे फलेछ, 11 मुखे।
झर्दा फेरि एउटा
अनि पैता कति दियो त बाबाले? पैता बेचेर दिएन त? ए नि
अझै छ।
हो। अनि मलाई के खानेकुरा राख्दैछ त हौ खानुलाई घरमा, तिमीहरू घरमा?
सिस्नु यिनीहरूलाई मासु पनि छ।
सिस्नु मासु पनि छ। अनि अरू के के छ त?
अरू त भोलि भेडा काटेर। छैन।
भोलि भेडा काटेर दिन्छ अरे यिनीहरूले मलाई।
सिस्नु कहाँ छ? सिस्नु त
कहिले घरको पानीले चाहिँ मुख धुम्बै फिट भएको थियो है। काठमाडौँको पानीले यस्तो बिर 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 आयो। जारको पानीले मुख धोएको हौ।
मिठो पानी।